सहयोगीलाई कार्यवाहकको जिम्मेवारी दिएपछि उत्पन्न भएको विवादमा सहयोगीलाई दोष दिएर उम्की गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री राजीव गुरुङ दीपक मनाङे। तीन तहको चुनावपछि बिदा लिन्छु, त्यस पछाडि तपाईहरूलाई दिन्छु भन्दै सभापति आकांक्षीहरूलाई नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको प्रस्ताव। न्यायालयको विवादमा सरकारले हस्तक्षेप गर्न नमिल्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। उच्च समझदारीको आधारमा प्रतिनिधि चयन गर्न एमाले अध्यक्ष केपी शर्मा ओलीको आग्रह। संसदमा रचनात्मकता प्रदर्शन गर्ने वातावरण बनिराखेको छैन भन्दै सभामुख अग्निप्रसाद सापकोटाको भनाई। एमाले छाड्ने लहर चलेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको धारणा। प्रचण्डको सचिवालयमा हेरफेर, को को हेरफेर भए यसको बारेमा पुरै जानकारी। न्यायपालिका शुद्धिकरण उच्चस्तरीय आयोग गठन गर्न विवेकशील साझाको माग। एमाले महाधिवेशनको लोगोमा गैंडाको मस्कट। गएको 24 घण्टामा नेपालमा 397 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 389 जना निको भए। सरकारले मक्सिर 1 गतेदेखि विद्युतीय राहदानी ई पासपोर्ट जारी गर्ने, के छन् त ई पासपोर्टका विशेषता, यसको बारेमा पुरै जानकारी। इन्धनको मूल्य वृद्धि विरुद्ध अनेरासवियुले निकाल्यो मसाल जुलुस। ट्रकबाट 186 केजी गाँजा बरामद, 2 जना रौतहटबाट पक्राउ। बीपी प्रतिष्ठानका पदाधिकारी हटाउन सिफारिस। फेसबुकमा विरोध गरेको भन्दै सुर्खेतको बागचौर नगरपालिका 4 का वडा अध्यक्षले सेवा प्रतिबन्ध लगाए। भैरहवा विमानस्थलमा क्यालिब्रेसन फ्लाइट मक्सिरको दोस्रो साता हुने। 27 वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृतहरूले सरकारी खर्च बढाउन सरकारलाई आग्रह गरे। सरकारी खर्च कम हुँदा समस्या भएको बैंकर्सहरूको भनाई। धितोपत्र बोर्ड सञ्चालकमा अजय श्रेष्ठ चयन। सुनको कोटा दैनिक 30 किलो बनाउन व्यवसायीहरूको माग। चलचित्र सम्हालिन्छ कहिले मन फागुन 27 गते रिलिज हुने। शहीद स्मारक ए डिभिजन लिग टिकटको मूल्य निर्धारण गरियो। र क्रिकेटर कविता गौतमलाई 1 लाख सहयोग गर्ने सीप्यानको घोषणा। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेर्नु भएको छ भने कुन देशमा हुनुहुन्छ त्यो कुरा लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। आफ्ना सहयोगीलाई कार्यवाहकको जिम्मेवारी दिए पछाडि विवादमा आएका गण्डकी प्रदेशका खेलकुद मन्त्री दीपक मनाङेको प्रसङ्गबाट। चौतर्फी आलोचना भएपछि गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री राजीव गुरुङ दीपक मनाङेले सहयोगीलाई कार्यवाहक मन्त्री दिने कदम सच्याउनु भएको छ। कानुन विपरीत मनाङेका सहयोगी रोनित मन्त्रालयमा कार्यवाहक एवं प्रवक्ताको नेमप्लेट राखेर बसेको खबर सार्वजनिक भएपछि सर्वत्र विरोध भएको थियो। मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले समेत तत्काल कार्यवाहक हटाउन मन्त्री मनाङेलाई निर्देशन दिनुभएको थियो। कानुन विपरीत पद सृजना गरेर कार्यवाहक तथा प्रवक्ता नराख्न निर्देशन दिएको छु, उहाँले भन्नुभएको छ। मन्त्रीज्यूले म नभएको बेला त्यसो गर्नुभएछ, तत्काल हटाइसकेको बताउनु भएको छ। खेलकुद मन्त्रालयका सचिव विनोद बहादुर कुँवरले पनि रोनितको नेम प्लेट हटाएको बताउनु भएको छ। रोनित लामो समयदेखि मनाङे प्रदेशसभा सदस्य बनेदेखि नै सहयोगीको रूपमा काम गर्दै आउनु भएको थियो। त्यसो त रोनित स्वयंले पनि मन्त्रीले नभ्याउने भएकाले कार्यवाहक तथा प्रवक्ताको जिम्मेवारी निभाएको प्रतिक्रिया दिनुभएको थियो। तर कानुन विपरीत कार्यवाहक दिएको भनेर चौतर्फी आलोचना भएपछि मन्त्री मनाङेले भने रोनितलाई देखाएर आफू उम्किनु भएको छ। घरमा कार्यवाहक तथा प्रवक्ता राखेको र आफू मन्त्रालयमा नभएको बेला त्यसो गरेको उहाँले बताउनुभयो। घरमा त त्यसरी बसेको ठिकै हो, तर मन्त्रालयमा त भएन नि। उहाँले भन्नुभयो, म बाहिर थिएँ, उसले त्यसो गरेको रहेछ, झापु लगाएर कामबाट निकालिसकेँ, उहाँको भनाइ छ। मन्त्री मनाङेले आफूले राम्रो काम गरेका कारण धेरैको आँखा लागेको समेत दावी गर्नुभएको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आफ्नो समूहका नेताहरूसँग तीन तहको चुनावसम्म सभापति बन्ने प्रस्ताव अगाडि सार्नु भएको छ। कंग्रेसको 14औं महाधिवेशन मक्सिरको 24 देखि 27 सम्म काठमाडौँमा गर्ने तय भएको छ। तर पौडेल समूहले साझा उम्मेद्वारको टुङ्गो लगाउन सकेको छैन। यो समूहमा पौडेलसँगै महामन्त्री डाक्टर शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह र केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला दावेदार रहनु भएको छ। चार आकांक्षी बीच सहमति जुट्ने सम्भावना टर्दै गएपछि वरिष्ठ नेता पौडेलले शुक्रबार आफू निकट केन्द्रीय सदस्यहरूको बैठक बोलाएर नयाँ प्रस्ताव अगाडि सार्नु भएको हो। कि तपाईहरू नेतृत्वका विषयमा सहमति गर्नुहोस्, नत्र म सबैलाई संयोजन गर्न सक्छु। मलाई नेतृत्वमा सबैले अगाडि सार्नुहोस्। पौडेलले बैठकमा भन्नुभयो, म पूरा कार्यकाल सभापति बन्दिन, तीन तहको निर्वाचनमा पार्टीलाई जिताएर बिदा हुन्छु, त्यसपछि तपाईहरूलाई नै छोड्छु, उहाँको भनाइरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले न्यायालयमा देखिएको संकट समाधानमा कार्यपालिकाले हस्तक्षेप गर्न नमिल्ने बताउनु भएको छ। प्रधानमन्त्री देउवालाई भेटेर कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले पछिल्लो अवस्थाबारे छलफल गर्नुभएको थियो। बिहिबार साँझ महान्यायाधिवक्ता खम्बबहादुर खाती, सर्वोच्च बारका अध्यक्ष पूर्णमान शाक्य, वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीले मन्त्री बडुलाई भेटेर सरकार मौन रहन नहुनेमा जोड दिनुभएको थियो। मन्त्री बडुले त्यही ब्रिफिङ गर्नुभयो। तर प्रधानमन्त्री देउवाले न्यायालयमा देखिएको विवादमा सरकारले हस्तक्षेप नगर्ने बताउनुभयो। संविधानले राज्यका निकायको अधिकार प्रष्ट बताएको छ। अदालतको विषयमा संविधानको दायरा नाग्न मिल्दैन। देउवाले मन्त्री बडुलाई भन्नुभयो, यो अदालतको समस्या हो, अदालतले नै यसको निकास दिनुपर्छ। तपाईँ पनि यही भन्नुहोला, उहाँको भनाइ छ। विवादलाई सरकारले नजिकबाट हेरिरहेको र समस्याको निकास अदालतबाटै होस् भन्ने चाहेको उहाँले बताउनुभयो। कानुन मन्त्री बडुले पनि सर्वोच्च अदालतमा देखिएको विवादबारे सरोकारवाला पक्षसँग छलफल भइरहेको बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कार्यकर्ता पंक्तिलाई उच्च समझदारीका साथ प्रतिनिधि चयन गर्न आग्रह गर्नुभएको छ। महाधिवेशन प्रतिनिधि चयनको पूर्व सन्ध्यामा भिडियो सन्देश जारी गर्दै ओलीले उच्च समझदारीका आधारमा प्रतिनिधि चयन गर्न आग्रह गर्नुभएको हो। प्रतिस्पर्धा मात्र होइन, अझ उन्नत स्तरको समझदारी र सहमति लोकतन्त्रको उच्च स्तरीय अभ्यास हो, ओलीले भन्नुभएको छ। दलभित्रको समझदारी सुदृढ एकताको आधार हुने पनि ओलीले बताउनुभयो। चितवनमा 10-12 मक्सिरमा हुने 10औं महाधिवेशनका लागि आज प्रतिनिधिहरू चयन हुँदैछन्। सभामुख अग्निप्रसाद सापकोटाले संसदमा रचनात्मक रूपमा प्रदर्शन गर्ने वातावरण नबनेको बताउनु भएको छ। धुलीखेलमा संसदीय प्रभावकारिताका लागि सञ्चारकर्मीको भूमिका विषयको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनुभयो। उहाँले भन्नुभयो, ट्रम्पको पालामा अमेरिकाको डेमोक्रेसी डिलबाट ढल्न लागिसकेको थियो, तर सिस्टमले बचायो। तर हामीसँग सिस्टम छैन, सिस्टम बनाउने क्रममा छौँ। नेपाली जनताको सन्तुलित भूमिकाले अहिलेको स्थितिमा छौँ। सिस्टम बसेको भए यति हुँदैनथ्यो, सिस्टम बसाल्ने प्रयास गरिरहेका छौँ। सापकोटाले ओलीको नाम नलिई दुई पटकको संसद विघटनलाई लोकतान्त्रिक प्रणाली भत्काउन खोजेको प्रयासका रूपमा अर्थ्याउनुभयो। यसमा उहाँले ट्रम्पको उदाहरण दिनुभएको हो। 5 पुस प्रतिनिधि सभा विघटनदेखि 28 असार दोस्रो पटक संसद पुनर्स्थापनासम्मका दिन आफ्ना लागि सिक्ने विश्वविद्यालय भएको समेत उहाँले बताउनुभयो। सभामुख सापकोटाले संसद पुनर्स्थापनापछि पनि काम गर्ने वातावरण नभएको गुनासो गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीको आकर्षण बढेको बताउनु भएको छ। स्थायी कमिटी बैठक उद्घाटन गर्दै अध्यक्ष नेपालले नेकपा एमाले छाड्नेहरूको लहर नै चलेको बताउनुभयो। साना पार्टीहरूबाट पार्टी प्रवेश गर्ने क्रम जारी नै छ। मुख्य गरी एमाले छाड्नेको लहर चलेको छ, अध्यक्ष नेपालको भनाइ थियो। डडेलधुराबाट एमाले अध्यक्ष सहित ठूलो पंक्ति पार्टी प्रवेश गरेको बताउँदै अध्यक्ष नेपालले अन्यत्र पनि यस्तै लहर आएको बताउनुभयो। नेकपा माले छाडेर 4 नेता पार्टीमा प्रवेश गरेको र अन्य नेताहरूसँग पनि कुरा चलिरहेको उहाँले जानकारी दिनुभयो। आज सुरु हुने केन्द्रीय कमिटिको बैठकको एजेन्डा तय गर्न बानेश्वर स्थित एक ब्याङ्क्वेटमा बैठक चलेको थियो। केन्द्रीय कमिटिको बैठकमा प्रस्तुत गरिने एजेन्डाबारे छलफल भएको प्रवक्ता जगन्नाथ खतिवड़ाले बताउनुभयो। स्थायी कमिटी बैठकमा सम्मानित नेता झलनाथ खनाल समेत सहभागी हुनुभएको थियो। मृगौला प्रत्यारोपणपछि आराम गरिरहनुभएका खनाल पहिलो पटक पार्टीको बैठकमा सहभागी हुनुभएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयमा हेरफेर हुने भएको छ। हालै सम्पन्न माओवादी केन्द्रको स्थायी कमिटी बैठकले प्रचण्डको स्वकीय सचिव जोखबहादुर महरालाई लुम्बिनी प्रदेशको सह इन्चार्जको जिम्मेवारी दिएको छ। महरा 2060 सालदेखि प्रचण्डको सचिवालयमा रहनु भएको थियो। चुनवाङ बैठकले उहाँलाई औपचारिक रूपमा स्वकीय सचिवको जिम्मेवारी समेत दिएको थियो। माओवादी शान्ति प्रक्रियामा आएपछि पनि उहाँ प्रचण्डको सचिवालयमा नै रहनु भएको थियो। नयाँ स्वकीय सचिवको रूपमा अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष रमेश मल्लको चर्चा छ। यस्तै प्रचण्डको प्रेस संयोजक विष्णु सापकोटालाई प्रेस सेन्टरमा केन्द्रित हुन भनिएको छ, तर उहाँको स्थानमा कसलाई ल्याउने भन्ने टुङ्गो लागेको छैन। सचिवालयमा कसलाई राख्ने भन्ने निर्णय गर्ने अधिकार अध्यक्षलाई नै दिइएको छ, माओवादीका एक नेताले भन्नुभएको छ।
विवेकशील साझा पार्टीले सर्वोच्च अदालतभित्र देखिएको समस्या समाधान गर्न न्यायपालिका शुद्धिकरण उच्चस्तरीय आयोग गठन गर्न माग गरेको छ। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा निष्पक्ष पूर्व न्यायाधीश एवं वरिष्ठ अधिवक्ताहरू सदस्य रहने गरी उच्चस्तरीय आयोग गठन गर्न पार्टीले विज्ञप्ति जारी गर्दै माग गरेको हो। पार्टीले विज्ञप्ति जारी गर्दै भनेको छ, सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा निष्पक्ष पूर्व न्यायाधीश एवं वरिष्ठ अधिवक्ताहरू सदस्य रहने गरी उच्चस्तरीय आयोग गठन गर्न र उक्त आयोगले न्यायाधीश नियुक्तिको हालको प्रक्रिया र संवैधानिक व्यवस्थाको गम्भीर पुनरावलोकन गरी समग्र न्यायपालिकाको शुद्धिकरणका लागि सिफारिस कार्यान्वयन सुनिश्चितताको इमान्दार प्रतिबद्धता व्यक्त गर्न हामी माग गर्दछौँ भनिएको छ। यस्तै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले स्वेच्छाले राजीनामा नदिने अडान कायमै राखे आयोगले प्रतिवेदन बुझाउने अवधिसम्म उनलाई विदामा बस्ने विकल्प दिने र त्यसमा पनि सहमत नभए संसदमा रहेका दलहरूले उनी विरुद्ध अविलम्ब महाअभियोगको प्रक्रिया अगाडि बढाउनु पर्ने माग गरेको छ। नेकपा एमाले दशौं महाधिवेशनमा प्रयोग हुने लोगो सार्वजनिक गरेको छ। तुलसीलाल स्मृति भवन च्यासलमा पत्रकार सम्मेलनको आयोजना गरी महासचिव ईश्वर पोखरेलले लोगो सार्वजनिक गर्नुभयो। चितवनमा मक्सिरको 10 देखि 12 गतेसम्म हुने महाधिवेशनका लागि एमाले एक सिंगे गैंडाको मस्कट सहितको लोगो तयार पारेको छ। लोगोमा गैंडाको मस्कटले कम्युनिस्ट पार्टीको झण्डा उचालेको छ। महाधिवेशन चितवनमा गर्दैछौँ। चितवनलाई पर्यटकीय दृष्टिले चिनाउन पनि गैंडाले पार्टीको झण्डा चलाएको लोगो तयार पारिएको हो। महाधिवेशन प्रचार समिति संयोजक योगेश भट्टराईले भन्नुभयो। जलवायु परिवर्तनको असर न्यूनीकरण गर्ने सन्देश दिन पनि यस्तो लोगो तयार पारिएको उहाँले बताउनुभयो। गएको 24 घण्टामा नेपालमा थप 397 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 9134 जनाको PCR परीक्षण गर्दा 355 जना र 1932 जनाको एन्टिजेन परीक्षण गर्दा 42 जना गरी 397 जना कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 3 जनाको मृत्यु भएको छ भने 389 जना निको भएका छन्। शुक्रबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,11,452 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,479 पुगेको छ भने 7,97,448 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 7,498 जना रहेका छन्, जसमध्ये 6,945 जना होम आइसोलेसनमा रहेका छन् भने 553 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामीमध्ये 190 जना आइसियु र 57 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। सरकारले मक्सिरको 1 गतेदेखि विद्युतीय राहदानी ई पासपोर्ट जारी गर्न सुरु गर्दैछ। राहदानी विभागले त्रिपुरेश्वर स्थित विभागको नयाँ भवनमा ई पासपोर्ट छपाईको तयारीका लागि अन्तिम चरणका परीक्षणहरू गरिरहेको छ। अहिलेसम्म नेपालले मेसिन रिडेबल पासपोर्ट MRP जारी गरिरहेको छ। विभागका प्रवक्ता शरद राज आरणका अनुसार मक्सिर 1 गते विशेष समारोहका बीच ई पासपोर्टको वितरण सुरु हुनेछ। विभागले कसबाट यसको सुरुवात गराउने भन्ने सार्वजनिक गरेको छैन। सुरुवात केही दिन हामी दैनिक सीमित मात्र ई पासपोर्ट वितरण गर्छौँ, प्रवक्ता अरुणले भन्नुभयो। पूर्ण रूपमा ई पासपोर्टको वितरण नभइन्जेल विभागले अत्यावश्यक परेर वा स्वैच्छिक रूपमा बनाउन चाहनेलाई MRP पनि वितरण गरिरहन्छौँ। विभागले मक्सिर 1 गतेदेखि आंशिक रूपमा सुरु हुने ई पासपोर्ट वितरण एक हप्ताभित्रै पूर्ण सेवामा रूपान्तरण गर्ने योजना बनाएको छ। MRP प्रणालीको तथ्याङ्क नयाँ प्रणालीमा सार्न र छपाईको काम प्रभावकारी बनाउन विभागले सुरुवातमा दुवै खालका पासपोर्ट वितरण गर्ने तयारी गरेको हो। सन् 2020 को डिसेम्बर 20मा राहदानी विभागले फ्रान्सको IDEMIA identity and सेक्युरिटीसँग ई पासपोर्ट छपाईको लागि 2 अर्ब 48 करोड रुपैयाँमा खरिद सम्झौता गरेको थियो। सम्झौता अनुसार 10 महिनाभित्र कम्पनीले ई पासपोर्टको वितरणका लागि सबै काम सकाउनु पर्ने थियो। विभागले लक्ष्य अनुसार नै समयमै काम सकेको छ। त्यसो त ई पासपोर्ट अन्तर्राष्ट्रिय स्तरमा हाल प्रचलनमा छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरण आइकाओले पनि ई पासपोर्टलाई सुरक्षित भनेर परिभाषित गरेको छ। इलेक्ट्रोनिक राहदानी MRP भन्दा गुणस्तरीय र भरपर्दो हुन्छ। यसमा उच्च किसिमको प्रविधिको प्रयोग गरिने भएकाले विश्वासिलो पनि मानिन्छ। ई पासपोर्टमा मोबाइलको सिम जस्तै विद्युतीय चिप प्रयोग हुन्छ। त्यसमै पासपोर्ट बाहेक व्यक्तिगत विवरणसहित बायोमेट्रिक डाटा राखिन्छ। यसको सेक्युरिटी फिचर कसिलो हुने गर्छ। यो पासपोर्टलाई मेसिन कम्प्युटरले सहजै रिड गर्न सक्ने बताइएको छ। त्यसो त मन्त्रीपरिषद बैठकको निर्णय अनुसार नेपालको ई पासपोर्टमा 64वटा पृष्ठहरू हुनेछन्। सरकारले ती पृष्ठहरूमा सम्पदा, संस्कृति, जीवनयापन, वन्यजन्तु र ठाउँहरूको फोटो राखेको छ। ई पासपोर्टको पहिलो र अन्तिम कभरका भित्री पृष्ठमा डाँफे र नेपालको राष्ट्रिय झण्डा रहने गरी निर्णय भएको थियो। दर्शक।
महानुभाव, ई पासपोर्टको बारेमा तपाईलाई अरू केही बारेमा जानकारी लिनु छ अथवा तपाईलाई अरू पनि यसको बारेमा केही थाहा पाउन मन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी अर्को भिडियो बनाउनेछौँ, त्यसका लागि तपाईले हामीलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। अर्को भिडियो हामी बनाउँछौँ यदि तपाईहरूले कमेन्टमा लेख्नुभयो भने र त्यो भिडियोमा सम्पूर्ण ई पासपोर्टको बारेमा तपाईहरूले जानकारी पाउन सक्नुहुनेछ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरासव्यूले शुक्रबार साँझ मसाल जुलुस निकालेको छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोध गर्दै अनेरासव्यूले मसाल जुलुस निकालेको हो। अनेरासव्यूले निरन्तर रूपमा भइरहेको मूल्य वृद्धिलाई अत्याचारको पराकाष्ठा भनेको छ। यस्ता जनविरोधी कदमको अनेरासव्यू घोर भत्सना गर्दै श्रृङ्खलाबद्ध रूपमा भइरहेको मूल्य वृद्धि तत्काल खारेज गर्न जोरदार माग गर्दछ। नेपाल आयल निगमले बुधबार पेट्रोल, डिजल र मट्टीतेलमा प्रति लिटर 3 रुपैयाँ तथा खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 75 रुपैयाँले मूल्य बढाएको थियो। प्रहरीले 186 केजी अवैध लागु औषध गाँजासहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ट्रक चालक मकवानपुरको थाहा नगरपालिका 12 बस्ने 25 वर्षीय सुरेन्द्र गोली र सोही ठाउँ बस्ने 19 वर्षीय रितम तामाङ रहेका छन्। गौर नगरपालिका 4 गढवा टोल स्थित गौर चपुर सडक खण्डमा रोकिराखेको ना 6 ख 5943 नम्बरको ट्रकबाट 186 केजी अवैध लागु औषध गाँजासहित दुईजनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका उनीमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानको अनियमितताको विषयमा अध्ययन गर्न गठित उच्चस्तरीय छानबिन समितिले प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रतिवेदन बुझाएको छ। समितिले स्थलगत अध्ययन र सरोकारवालाहरूसँग छलफल गरी तयार पारेको प्रतिवेदन प्रधानमन्त्री देउवालाई बुझाएको हो। स्थलगत अध्ययनमा गएका समितिका एक सदस्यका अनुसार अनियमितताको आरोप लागेका पदाधिकारीले आफ्नो पदीय दायित्व र आचरण अनुसारको काम नगरेको ठहर गर्दै कारवाहीका लागि सिफारिस गरिएको छ। यसअघि लागेका आरोपहरू छानबिन समितिको अध्ययनसँग मिल्न गएको उहाँले बताउनुभयो। सो समितिलाई उक्त प्रतिष्ठानमा भएको विवाद अध्ययन गरी सुशासन, पारदर्शिता र यस अघिका अनियमितता सम्बन्धमा दोषी ठहर भएका व्यक्तिहरूलाई निलम्बनको सिफारिससम्मको अधिकार छ। सोही कारण प्रतिष्ठानका पदाधिकारीहरूलाई निलम्बनको सिफारिस गरिएको उहाँले बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुकमा विरोध गरेको भन्दै सल्यानका एक वडा अध्यक्षले स्थानीयलाई सेवाबाट प्रतिबन्ध लगाएका छन्। बागचौर नगरपालिका 4 का वडा अध्यक्ष प्रेमबहादुर पुनले सामाजिक सञ्जालमा आफूलाई छोटे राजाको दमन लेखेको भन्दै स्थानीय दिलबहादुर केसीलाई वडा कार्यालयबाट कुनै सेवा सुविधा नदिने भन्दै विज्ञप्ति नै जारी गर्नुभयो। केसीले गरेको टिप्पणी अमर्यादित भएको भन्दै बिहिबार वडा अध्यक्ष पुनले प्रेस विज्ञप्ति मार्फत केसीलाई वडाबाट दिइने सम्पूर्ण सेवाबाट वञ्चित गरिएको बताउनुभयो। उहाँले कुनै कानुनी कारवाहीका लागि प्रक्रिया नै नगरी सोझै सेवाबाट वञ्चित गर्नुभयो। केसीले सामाजिक सञ्जालमा लेखिएका अभिव्यक्तिहरू सच्याउनु पर्ने वडा अध्यक्षको भनाइ छ। वडा अध्यक्ष पुनले जारी गरेको विज्ञप्ति यतिबेला सामाजिक सञ्जालमा भाइरल बनेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। निर्माण सुरु भएको 7 वर्षपछि राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा यान्त्रिक परीक्षण उडान हुने निश्चित भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार एरोनटिकल रेडियो अफ थाइल्यान्ड एरोथाईले आगामी 22 नोभेम्बर 6 मक्सिरमा गौतम बुद्ध विमानस्थलमा क्यालिब्रेसन उडानका दौरान टोली नेपाल आउने जानकारी गराएको छ। त्यस अनुसार मक्सिर दोस्रो सातामा क्यालिब्रेसन फ्लाइट हुनेछ। प्राधिकरणका प्रवक्ता देवचन्द्र लाल कर्णका अनुसार एरोथाईले नेपाल आउने मिति निश्चित गरेको हो। हामीलाई 22 नोभेम्बरमा टोली नेपाल आउने जानकारी गराइएको छ। उहाँले भन्नुभयो, अब योजना सम्बद्ध अधिकारी र उनीहरूको प्राविधिक टोली बसेर उडानको मिति तय हुन्छ, उहाँको भनाइ छ। क्यालिब्रेसन उडान मार्फत विमानस्थलमा जडान भएका सञ्चारदेखि उडान अवतरणका लागि आवश्यक अन्य उपकरणहरूले काम गरे नगरेको परीक्षण हुन्छ। गौतम बुद्ध विमानस्थलको उपकरण जडानतर्फको ठेक्का एरोथाईले नै पाएको थियो। 27 वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृतहरूले सरकारी खर्च बढाउन आग्रह गरेका छन्। अर्थमन्त्री जनार्दन शर्मासँग भएको भेटवार्तामा उनीहरूले पछिल्लो समय बैंकिङ क्षेत्रमा लगानी योग्य रकमको अभाव धेरै देखिएकाले समस्या समाधानका लागि सरकारले पनि सहयोग गर्नुपर्ने बताएका हुन्। बैंकिङ क्षेत्रमा पछिल्लो समय तरलता सङ्कट झन्झन बढ्दै गएको अवस्था छ। कर्जा लगानीमा आक्रामक देखिएका बैंकहरूले निक्षेप सङ्कलन भने बढाउन नसकेका कारण थप समस्या बढ्दै गएको छ। तरलता सङ्कटका विषयमा कुराकानी गर्न अर्थमन्त्री शर्माले सबै बैंकका सीईओहरूलाई सिंहदरबार स्थित मन्त्रालयमा बोलाउनु भएको थियो। सीईओहरूले समस्या समाधानका लागि कुनै पनि नीति परिवर्तन गरिहाल्नुपर्ने भन्दा पनि स्थिर नीतिकै पक्षमा आफूहरू रहेको बैंकर्स संघका निवर्तमान अध्यक्ष भुवन दाहालले बताउनुभयो। सरकारी खर्च पनि अत्यन्त कम भएको र सरकारी खर्च बढ्न सके समस्या समाधान हुँदै जाने बैंकर्सहरूको भनाइरहेको छ।
नेपाल धितोपत्र बोर्डको रिक्त सञ्चालक समिति सदस्यमा उद्योगी व्यवसायी अञ्जन श्रेष्ठ चयन हुनुभएको छ। नेपाल उद्योग वाणिज्य महासंघको सिफारिसमा वस्तुगत तर्फका उपाध्यक्ष श्रेष्ठलाई बोर्ड सञ्चालक नियुक्त गरिएको हो। बोर्डमा निजी क्षेत्रको प्रतिनिधिको रूपमा महासंघले सिफारिस गरेको पदाधिकारीलाई चयन गर्ने गरिएको छ। यसअघि निजी क्षेत्रको प्रतिनिधित्व गर्दै महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकाल सञ्चालक रहनु भएको थियो। सर्वोत्तम सिमेन्टको सेयर खरिद प्रकरणमा नाम समेत मुछिएपछि उहाँले आफू व्यवसायमा केन्द्रित हुने भन्दै महासंघ अध्यक्ष गोल्छालाई सञ्चालकमा अर्को प्रतिनिधि पठाउन अनुरोध गरेका थिए। नयाँ सञ्चालक बन्नुभएका श्रेष्ठ महासंघमा उपाध्यक्ष हुनुहुन्छ। केही दिन अघि नै महासंघले प्रतिनिधि पठाए पनि श्रेष्ठले बिहिबारदेखि औपचारिक रूपमा जिम्मेवारी ग्रहण गर्नुभएको छ। अध्यक्ष गोल्छाका अनुसार श्रेष्ठ बिहिबार बोर्डको बैठकमा समेत पहिलो पटक सहभागी भएको बताइएको छ। अहिले बोर्ड अध्यक्ष भने रिक्त रहेको छ। तत्कालीन अध्यक्ष भीष्मराज ढुङ्गाना सर्वोत्तम सिमेन्टको सेयर खरिद प्रकरणमा मुछिएपछि सरकारलाई बर्खास्त गरी नयाँ अध्यक्ष नियुक्तिको काम सरकारले उहाँलाई बर्खास्त गरी नयाँ अध्यक्ष नियुक्तिको काम अगाडि बढाएको छ। सुनको कोटा दैनिक 30 किलो बनाउन नेपाल राष्ट्र बैंकलाई नेपाल सुनचाँदी व्यवसायी महासंघले आग्रह गरेको छ। महासंघका अध्यक्ष मणिकरत्न शाक्यको नेतृत्वमा शुक्रबार गएको महासंघको प्रतिनिधि मण्डलले हालको आपूर्ति व्यवस्थाले बजारको माग धान्न नसकेको भन्दै तत्काल आपूर्ति व्यवस्था बढाउन राष्ट्र बैंकसँग आग्रह गरेको हो। राष्ट्र बैंकको विदेशी विनिमय व्यवस्थापन विभागका कार्यकारी निर्देशक रामु पौडेल समक्ष मुलुकभर रहेका सुनचाँदी व्यवसायीको संख्या, यो व्यवसाय मार्फत प्राप्त रोजगारी, राज्यलाई प्राप्त राजस्व लगायतका विषय समेटेको प्रतिवेदन बुझाउँदै महासंघले हाल हुँदै आएको दैनिक 20 किलो सुनको वितरण अपर्याप्त भएको जनाएको छ। त्यस क्रममा महासंघका अध्यक्ष शाक्यले हाल विभिन्न वाणिज्य बैंक मार्फत सुनको आपूर्ति हुँदै आएकोमा त्यसलाई व्यवस्थित र प्रभावकारी बनाउन गोल्ड बैंक मार्फत आपूर्ति गर्ने व्यवस्था मिलाउनु पर्ने बताउनुभयो। विभिन्न नाकाबाट सुनको वितरण गर्नुपर्ने नीतिगत व्यवस्था भए पनि हालसम्म सुनको वितरण काठमाडौँ केन्द्रित रहेकाले त्यसलाई विकेन्द्रीकृत गर्दै सहज रूपमा तोकिएका नाकाबाट व्यवसायीले कच्चा सुन पाउने व्यवस्था मिलाउनु पर्ने अध्यक्ष शाक्यको भनाइरहेको छ। चलचित्र सम्हालिन्छ कहिले मनले प्रदर्शनको मिति तय गरेको छ। आकाश श्रेष्ठ, पूजा शर्मा र सोनम तोप्देनको मुख्य भूमिका रहेको चलचित्र सम्हालिन्छ कहिले मन आगामी फागुनको 27 गते रिलिज हुने निर्माण पक्षले जानकारी दिएको छ। यो चलचित्रका निर्देशक सुदर्शन थापा हुन् भने एबी इन्टरनेसनलको ब्यानरमा अमित बस्नेतले निर्माण गरेका हुन्। बलिउड चलचित्र सूर्यवंशीले सिनेमा हलमा दर्शक फर्काएसँगै नेपाली चलचित्रका निर्माताहरूले पनि धमाधम प्रदर्शन मिति तोक्न थालेका छन्। निर्देशक सुदर्शन थापाले आफ्नो अर्को म यस्तो गीत गाउँछु 2 माघ 19 गते रिलिज गर्ने घोषणा गरिसकेका छन्। यो चलचित्रमा पल शाह र पूजा शर्माको शीर्ष भूमिका रहेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिताका लागि टिकटको मूल्य निर्धारण गरेको छ। आगामी मक्सरको 3 गतेदेखि सञ्चालन हुने उक्त प्रतियोगिता अवलोकनका लागि साधारणतर्फ प्रति व्यक्ति 100 तथा भिआइपी तर्फ 500 रुपियाँ निर्धारण गरिएको छ। एन्फाद्वारा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा महासचिव इन्द्रमान तुलाधरले प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको बताउनुभयो। लिगको उद्घाटन खेल आगामी मक्सर 3 गते नवप्रवेशी सातदोबाटो युवा क्लब र फ्रेन्ड्स क्लब बीच हुने जनाइएको छ। र क्रिकेट खेलाडी संघ नेपाल सिप्यानले महिला क्रिकेटर कविता गौतमलाई आर्थिक सहयोग गर्ने भएको छ। चोटका कारण मैदान बाहिर रहेकी उनी हाल आर्थिक सङ्कटमा छिन्। परिवारको आर्थिक अवस्था कमजोर भएका कारण उपचारका लागि समेत समस्या परेको खबर आएको थियो। लगत्तै सिप्यानले गौतमको उपचारका लागि 1 लाख रुपियाँ उपलब्ध गराउने निर्णय गरेको छ। साथै उपचारका लागि अस्पताल र चिकित्सकसँग आवश्यक समन्वय गर्ने प्रतिबद्धता समेत सिप्यानले जनाएको छ। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।